पहिले प्रधानमन्त्री बालेन शाहले केही बोलेनन् भनेर मुद्दा बनाउँदै संसद अवरुद्ध गर्ने प्रतिपक्षी दलहरू अहिले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिलाई राष्ट्रियताको मुद्दा बनाएर संसद अवरुद्ध गर्नेदेखि सडक प्रदर्शनसम्म ओर्लिएका छन्। प्रतिपक्षका यस्ता गतिविधिलाई प्रधानमन्त्री बालेन शाह मिलेर होइन पेलेरै जानुपर्छ भन्ने पक्षमा छन्। तर पार्टी सभापति रवि लामिछाने र सभामुख डोलप्रसाद अर्याल भने प्रतिपक्षसँग संवादसहित मिलेर जानुपर्छ भन्ने पक्षमा छन्। त्यसका लागि रासोपा सभापति लामिछानेले राष्ट्रिय दलका प्रमुख नेताहरूसँग संवाद गर्न सर्वदलीय बैठक नै डाकेर सहमतिको प्रयास गरेका छन्। तर लामिछानेको प्रयास भने विफल भएको छ। प्रतिपक्ष दलहरूले आफ्नो अडान नछोड्दा लामिछाने दबावमा परेका छन्। हुन त सदन र सडक प्रतिपक्षको हो। सरकारका गतिविधिमाथि खबरदारी गर्नु र गलत कार्यको विरोध गर्दै सडक र सदन तताउने गर्छन्। तर प्रतिपक्ष दलहरूले कुन विषय र कस्ता मुद्दामा सडक र सदन तताउनु पर्ने हो त्यो भने बिर्सिएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रश्न उठाउँदै सदन अवरुद्ध गरिरहँदा परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीमा बोलेको बोलीले भने राष्ट्रियताको विषयमा धेरै अर्थ राखेको छ। सदनमा एमाले सांसद पद्मा अर्यालले राष्ट्रियता र सीमाको विषय बोलेको बोलीभन्दा परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीमै पुगेर लिपुलेख कालापानी हाम्रै भूमि हो, त्यहाँ चीन र भारतले सम्झौता गर्दा नेपाललाई नसोधी गर्न मिल्दैन भनेर दिएको अभिव्यक्ति कैयौँ गुणा महत्त्वपूर्ण हो। तर सरकारका परराष्ट्र मन्त्रीले दिल्लीमा दिएको महत्त्वपूर्ण अभिव्यक्तिलाई छायामा पार्ने गरी विपक्षी दलहरूले सदन बैठक अवरुद्ध गरिरहेका छन्, जसलाई विरोधका लागि विरोध मात्रै भएको आरोप समेत लागिरहेको छ।
अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो।
त्यस्तै अहिले प्रतिपक्षलाई सरकार गलाउन र संसद अवरुद्ध गर्न अर्को एउटा मुद्दा मिलेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको र भन्सार छली गर्न सहयोग पुर्याएको भन्दै बजेटका 17 पन्ना नै गायब गरेको आरोप छ। यसका लागि प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको माग गरेका छन्। यस प्रकरणमा अर्थमन्त्रीले राज्यद्रोह गरेको भन्दै कारबाहीको माग समेत गरिएको छ।
अर्थ मन्त्रालयले अहिले एउटा ठुलो त्रुटि गरेको छ, किनभने करका दर हेरफेर गर्ने कुरा संसदको सम्पत्ति भइसकेको कुरा पनि अर्थमन्त्रीज्यूले आफ्नो मन्त्रालयमा बसेर 17वटा पृष्ठहरू गायब गर्नुभएको छ। कसको स्वार्थमा गायब गर्नुभयो? संसदको सम्पत्ति भइसकेको विषयवस्तु अर्थमन्त्रीले त्यसरी गर्ने कुनै उनसँग कानुनी अधिकार छैन, तर उहाँले गरिराख्नु भएको छ। त्योभन्दा ठुलो अपराध के भएको छ भने भन्सारका करदरको सूचना लिक भएको छ। भन्सार विभागको डिजीलाई थाहा हुँदैन करका दर रेट के हुँदैछ भन्ने कुरा, स्वयं अर्थ सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी गराउनु भएन भने। र यदि त्यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। तर आज अर्थमन्त्रीले सूचना लिक गर्नुभयो भन्ने अर्थमन्त्रीमाथि यदि हो भने अर्थमन्त्रीमाथि हामीले आज स्पष्ट भनेका छौँ संसदीय छानबिन समिति बनाऊ।
त्यस्तै प्रतिपक्षी दलहरूले बालेन शाह नेतृत्वको सरकारलाई गलाउन प्रयोग गरेको अर्को अस्त्र हो बजेट पारित गर्न नदिने धम्की। उनीहरूले यिनै विविध विषय सदनमा उछालेर बजेट पास गर्न अवरोध गर्ने रणनीति लिएका छन्। तर सरकार 2/3 बहुमत भएकै कारण पेलेरै जाने रणनीतिमा छ। सभापति लामिछानेले सहमति गरेर जाने प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन। अर्कोतिर संसदीय प्रक्रियाबाट जाँदा ऐन कानुन बनाउन समय लाग्ने भएकाले बाधा अड्काउ फुकाउन सरकार अध्यादेश मार्फत अगाडि बढेको थियो। अध्यादेश मार्फत सबै काम गरिसकेको भए पनि 60 दिनभित्र दुवै सदनबाट पारित नभए त्यो निष्क्रिय हुन्छ। त्यसैलाई रोक्नका लागि रासोपाको शून्य उपस्थिति रहेको राष्ट्रिय सभामा प्रतिपक्ष दलहरूले अध्यादेशको कार्यसूची क्यालेन्डरमै राखेका छैनन्। त्यसैले सरकारलाई यहाँ पनि रोक्न खोजिरहेका छन्।
यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ।
अर्कोतिर रासोपाका सभापति लामिछानेले राजनीतिमा परिपक्व हुँदै गर्दा सबै दलहरूसँग सहमति र सहकार्य गरेर अगाडि बढ्नुपर्ने पक्षमा देखिन्छन् भने प्रधानमन्त्री शाह भने झन्डै 2/3 बहुमत प्राप्त भएकाले सहमति र सहकार्य भन्दा पनि एक्लै अगाडि बढ्नुपर्ने पक्षमा छन्। त्यसैले उनी भारी बहुमत भएकाले सबैलाई समेटेर जानेका लागि होइन, काम गर्नका लागि जनताले दिएको जनमत हो भन्ने लाइनमा छन्। प्रतिपक्षको पछिल्ला व्यवहारहरू हेर्दा पेलेरै जानुपर्ने सत्तापक्षको मनस्थिति देखिन्छ, किनकि सभापति लामिछानेले सर्वदलीय बैठकमा उपस्थिति हुन प्रमुख दलका शीर्ष नेताहरूलाई डाके, तर त्यो बैठकमा कुनै पनि शीर्ष नेता उपस्थित भएनन्। त्यो उपस्थिति नहुनुको पछाडि रवि लामिछानेको अस्तित्व केपी शर्मा ओली र गगन थापाले स्वीकार नगर्नु हो। बालेन शाहलाई प्रधानमन्त्री बनाउने लामिछानेलाई नै नस्वीकार्नु एमाले र कङ्ग्रेसमा परिवर्तन भएको भाष्य निर्माण गरिए पनि उनीहरू पुरानै धङधङीबाट मुक्त हुन नसकेको रूपमा टिप्पणी भइरहेको छ। हिजो केपी शर्मा ओली र शेरबहादुर देउबा हुँदाको अवस्थाभन्दा अहिले कङ्ग्रेसमा गगन थापा आउँदा समेत परिवर्तन भएको देखिँदैन। हिजो ओलीसँग देउबा थिए, आज ओलीसँग गगन आएका छन्। परिवर्तन भएर आएको कङ्ग्रेसका सभापति समेत उही ओलीकै शैलीमा अगाडि बढ्नुलाई भने स्वाभाविक मान्न सकिँदैन। सत्तारूढ दलको प्रमुख नेताले आह्वान गरेको बैठकमा उपस्थिति नहुने प्रमुख दलका नेताहरूले सत्तापक्षसँग भिडेरै अगाडि बढ्ने संकेत गरेका छन्। जनमतले दिएको झन्डै 2/3 बहुमतको कदर गर्दै राष्ट्रिय हित र विकासमा जुट्नुपर्ने समयमा संसदलाई बन्धक बनाउने र अर्थपूर्ण संवादबाट भाग्ने प्रवृत्तिले कसैको हित गर्दैन। प्रधानमन्त्री शाहको पेलेरै जाने रणनीति र प्रतिपक्षको संसद अवरोधको यो टकरावले लोकतान्त्रिक संस्कारलाई कमजोर बनाइरहेको छ। यद्यपि बालेन सरकार गलाउन प्रतिपक्षले जतिसुकै अस्त्र फाले पनि उनीहरू सफल हुने छाँट देखिँदैन।